अहिले नेपालको राजनीतिमा साँच्चीकै एउटा गजबको तर त्यत्तिकै जटिल टकराव चलिरहेको छ। एकातिर जनचासोका कामहरू जति सक्दो चाँडो गरिहालौं भन्ने सरकारको हुटुटी छ भने अर्कोतिर लोकतान्त्रिक विधिको पालना भएन भन्ने गम्भीर प्रश्न उठेको छ। आखिर राम्रो नियतले चालिएको भनिएको यो कदमले हाम्रो पुरै प्रणालीलाई कतातिर लैजाँदैछ त?
ल त, आजको यो विश्लेषणमा हामी ठ्याक्कै के के कुरामा प्रवेश गर्दैछौँ, सरसर्ती हेरौँ। हामी अध्यादेशको परिभाषा, सरकारले ल्याएका 6वटा प्रस्ताव, आपतकालीन अवस्थाको बहस, प्रतिपक्षका तर्क, राष्ट्रपतिका विकल्प र अन्त्यमा साध्य र साधन बीचको सन्तुलनमा केन्द्रित हुनेछौँ। सुरु गरौँ हाम्रो पहिलो विषयबाट। संवैधानिक आधारमा हेर्दा अध्यादेश भनेको खासमा के हो त? राजनीति र आरोप प्रत्यारोपमा जानुभन्दा अगाडि अलिकति तथ्यमै टेकेर कुरा गरौँ है त। संविधान पल्टाएर हेर्ने हो भने धारा 114मा एकदमै प्रष्ट लेखिएको छ, अध्यादेश भनेको कार्यपालिकाले अर्थात् सरकारले राष्ट्रपति मार्फत ल्याउने एउटा अस्थायी कानुनी आदेश हो। हामी सबैलाई थाहै छ, लोकतन्त्रमा कानुन बनाउने मुख्य काम त संसदको हो नि, होइन र? तर जब संसद चलिरहेको हुँदैन र देशमा तत्काल केही गर्नै पर्ने बाध्यात्मक अवस्था आउँछ, तब मात्र यो अस्त्र प्रयोग गरिन्छ। यसले सामान्य कानुन सरह नै काम गर्छ, तर फेरि पनि नबिर्सौँ, यो एउटा इमर्जेन्सी औजार हो, नियमित नियम होइन। अब यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने नि, यी कानुनहरू सधैँभरि टिक्दैनन्। प्रक्रिया कस्तो हुन्छ भने पहिले मन्त्रीमण्डलले तत्काल आवश्यकता देख्छ र सिफारिस गर्छ, अनि राष्ट्रपतिले जारी गर्नुहुन्छ। तर संसदको अर्को अधिवेशन सुरु भएको 60 दिनभित्र यसलाई सांसदहरूले पास गर्नै पर्छ। यदि पास भएन भने यो आफै खारेज हुन्छ। यसको मतलब के हो भने संसदलाई पूर्ण रूपमा बाइपास गर्ने छुट कसैलाई पनि हुँदैन।
अब जाउँ दोस्रो खण्डमा, वर्तमान सरकारले ल्याउन खोजेका ती 6वटा अध्यादेश र द्रुत सुधारको प्रयास।
वैशाख 14 गते सरकारले एकैचोटि ठूलो परिवर्तन ल्याउने उद्देश्यसहित 6वटा अध्यादेश अघि सार्यो। कहाँ कहाँ त भन्दा संवैधानिक परिषददेखि लिएर सहकारी ऐन, विश्वविद्यालय, सार्वजनिक पदाधिकारी, केही नेपाल ऐनका 20वटा कानून र सार्वजनिक खरिद ऐनसम्म यसमा समेटिएका छन्। सरकारको नियत के देखिन्छ भने नियुक्तिमा हुने राजनीति खारेज गर्ने, सहकारी पीडितलाई राहत दिने अनि विकास निर्माणका कामलाई अलि फास्ट ट्र्याकमा लैजाने। सुन्दा त एकदमै राम्रो लाग्छ नि, यी कुराहरू त ठ्याक्कै जनअपेक्षा अनुसारकै हुन्। अब तेस्रो र निकै महत्त्वपूर्ण विषय, के अहिले अध्यादेश नै ल्याइहाल्नुपर्ने आपतकालीन अवस्था थियो त?
अध्यादेश ल्याउने उद्देश्य जतिसुकै पवित्र किन नहोस्, यो जति बेला पायो त्यति बेला ल्याउन मिल्ने कुरा होइन। ऐतिहासिक र संवैधानिक रूपमा हेर्दा यो खासमा कस्तो बेला ल्याइन्छ भने देशमा बाढी, पहिरो, महामारी वा युद्ध जस्ता ठूला संकट आउँदा या भनौँ संसद नचलेको बेला तुरुन्तै कुनै नीतिगत निर्णय गर्नुपर्यो भने। सहकारी पीडितकै कुरा गर्दा पनि जनताको ठूलो नोक्सान भइरहेको छ र संसदमा निरन्तर अवरोध भएर कामै रोकिएको छ भने यस्तो बेला अध्यादेश ल्याउनुलाई जायज नै मानिन्छ।
तर यहाँनिर ठ्याक्कै एउटा गम्भीर प्रश्न उब्जिन्छ, के अहिलेको परिस्थिति साँच्चै त्यस्तै इमर्जेन्सी थियो त? सरकारको नियतमाथि शङ्का नगरौँ, तर विधिको कुरा गर्दा यही एउटा प्रश्नले अहिलेको पुरै राजनीतिक माहौल तताएको छ। यही बिन्दुबाट सुरु हुन्छ हाम्रो चौथो विषय, प्रतिपक्षको कडा विरोध र संसदीय प्रक्रियाको रक्षा। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस लगायतका दलहरूले यसलाई कसरी हेरिरहेका छन् त? उहाँहरूको तर्क एकदमै गम्भीर छ है। बोलाइसकेको संसद बैठक नै नबसी स्थगित गरेर अध्यादेश ल्याउनु भनेको नेपालको इतिहासमै नौलो र अचम्मको कुरा हो भन्दै हुनुहुन्छ उहाँहरू। झण्डै 2/3 बहुमत भएको शक्तिशाली सरकारले संसदबाटै सहजै कानून बनाउन छाडेर यस्तो सर्टकट किन खोज्यो? यो त संसदीय परम्पराकै घोर अपमान भएन र? अनि अर्को रोचक कुरा, हिजो प्रतिपक्षमा हुँदा अध्यादेशको कडा विरोध गर्ने रासोपा आज सरकारमा हुँदा मौन बसेको देख्दा विपक्षीहरूले ठूलै प्रश्नचिन्ह खडा गरेका छन्। यो आक्रोशलाई नेकपा एमालेका प्रमुख सचेतक ऐन महरको एउटा भनाइले ठ्याक्कै प्रष्ट पार्छ। उहाँले भन्नुभएको छ, कुनै राजनीतिक, संवैधानिक वा कानूनी अवरोध बिना नै बोलाइसकेको अधिवेशन रोकेर सरकार अध्यादेशको बाटो समात्नु कुनै हालतमा राम्रो होइन। यसबाट के बुझिन्छ भने संसदलाई बेवास्ता गरिएकोमा दलहरू कति धेरै चिन्तित छन्। अनि यसमा सबैभन्दा बढी आगो बलेको विषय चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश हो। किनभने नयाँ नियममा 6 जना सदस्यमध्ये जम्मा 3 जनाले मात्रै पनि निर्णय गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ।
प्रतिपक्षको दाबी के छ भने परिषदमा अल्पमतमा परेको सरकारले बहुमत नै नपुग्ने गरी आफ्ना मान्छे भर्ना गर्नकै लागि यो सेल्फ सर्भिङ वा स्वार्थ प्रेरित नियम ल्याउन खोजेको हो।
अब लागौं पाँचौं खण्डतर्फ, राष्ट्रपतिको धर्मसंकट।
यो सबै राजनीतिक तानातान र रस्साकस्सी अब कहाँ पुगेर ठोकिएको छ त? सिधै राष्ट्रपति रामचन्द्र पौडेलको टेबलमा। चौतर्फी विरोध र कानूनी प्रश्न उठेपछि राष्ट्रपतिले 6 मध्ये 5वटा अध्यादेशलाई अहिले तत्काल प्रमाणीकरण नगरी होल्डमा राख्नुभएको छ। उहाँ साँच्ची नै अप्ठ्यारो स्थितिमा हुनुहुन्छ। झन संवैधानिक परिषदको कुरामा त हिजो आफैले यस्तै खालको प्रावधानलाई लोकतान्त्रिक मान्यता विपरीत भयो भनेर फिर्ता गर्नुभएको थियो। अब आज के गर्ने?
अब राष्ट्रपतिको अगाडि मुख्य तीनवटा बाटो वा विकल्पहरू छन्। पहिलो, प्रमाणीकरण गरिदिने, जसले गर्दा सरकारले चाहेका सुधार र नियुक्तिहरू फ्याट्ट अघि बढ्छन्। दोस्रो, होल्डमा राख्ने, अर्थात् थप कानुनी परामर्श लिने, जुन उहाँले अहिले गरिरहनु नै भएको छ। र तेस्रो विकल्प भनेको संवैधानिक आधारहरू देखाएर यसलाई पुनर्विचार गर्नुहोस् भन्दै सरकारलाई नै फिर्ता पठाइदिने।
अब हामी यो विश्लेषणको अन्तिम खण्डमा आइपुगेका छौं, साध्य र साधनको बहस।
यहाँनिर एउटा गहिरो दार्शनिक बहस छ, साध्य र साधनको। साध्य अर्थात् लक्ष्य त राम्रै होला, राजनीतिक सिन्डिकेट तोड्ने, सहकारी पीडितलाई न्याय दिने, यो नेपालको लागि नभई नहुने कुरा पनि हो। तर साधन अर्थात् बाटो नै झण्डै 2/3 बहुमत हुँदाहुँदै संसदीय प्रक्रियालाई छल्ने बाटो के सही हो त? के एउटा राम्रो काम गर्नका लागि गलत बाटो रोज्न मिल्छ?
यसको सबैभन्दा ठूलो जोखिम भनेको भविष्यका लागि बस्ने नजिर वा प्रेसिडेन्ट हो। आज एउटा सरकारले सुधार गर्नका लागि भनेर नियम मिच्यो भने भोलि अर्को कुनै शक्तिमा आउने दलले आफ्नो स्वार्थका लागि त्यही बाटो रोज्दा कसले रोक्ने? लोकतन्त्रमा त एउटा कुरा पक्का हो नि, तत्काल आउने फाइदाभन्दा पनि दीर्घकालीन विधिको शासन सधैँ माथि हुन्छ।
त्यसो भए अबको निकास के त? सिधा कुरा, राष्ट्रपतिले राजनीतिक चस्मा फुकालेर संवैधानिक चस्मा लगाउनु पर्छ। सहकारी पीडितलाई राहत दिने जस्ता एकदमै जरुरी र विवाद नभएका कुराहरू अघि बढ्न सक्छन्, तर संवैधानिक परिषद जस्ता विवादित कुराहरूमा भने राष्ट्रपतिले आफ्नो संवैधानिक विवेक प्रयोग गर्नै पर्छ। किनकि साँचो अर्थमा सुधार गर्ने हो भने त कानून र विधिको दायराभित्रै बसेर गर्नुपर्छ नि, होइन र?
जाँदा जाँदै यहाँहरू सबैलाई एउटा प्रश्न छोड्न चाहन्छु। नियम र कानूनै तोडेर ल्याइएका यी सुधारहरूले भोलिको नेपालको लोकतान्त्रिक भविष्य कस्तो बनाउला? हामी कहाँ सधैँ सत्तामा पुगेपछि आफ्नै अनुकूल नियम बनाउने चलन त छँदैछ, तर गन्तव्यमा पुग्न जतिसुकै हतार भए पनि हिँड्ने बाटो त सही हुनैपर्छ, किनकि कहिलेकाहीँ त्यो यात्रा र प्रक्रिया नै गन्तव्यभन्दा महत्त्वपूर्ण हुन्छ। आजको यो सामग्रीबाट पक्कै पनि यहाँहरूले यो जटिल विषयलाई प्रष्ट रूपमा बुझ्नुभयो होला। यो गम्भीर विषयमा पक्कै पनि सोच्दै गर्नुहोला है त।